होइन, संसार पल्टिएछ कि जस्तो लाग्छ, संसारै पल्टिएछ कि जस्तो लाग्छ मलाई त। हामीले कसो कसो गरेका थियौँ, अहिले त्यो चाहिँ जम्मै परिवर्तन भएको उल्टो। त्यसो भएर यस्तो हुन पर्ने भएको यस्तो भइदियो।
किन होला बा अहिले यस्तो मान्छेमा यस्तो प्रकारको?
यो यस्तो भएको किन हो भन्नुहुन्छ भने एक मात्र यो देशमा संस्कृत विद्याको उत्थान नभएर 7 सालदेखि यता अङ्ग्रेजी भाषाको सुरुवात भयो नेपालमा। त्यहाँदेखिबाट संस्कृतको भाषालाई अठ्याउने, यसलाई गाँस्ने गर्दा गर्दै अहिले जम्मै ऊ मिलाए जस्तो छ, यो हाबी भएको छ। त्यसै भएर यो चाहिँ नि अहिले त्यसको परिणत अहिले बेहोर्दैछन् र ओहो के यस्तो रहेछ, यो काम गर्न पर्ने यसरी रहेछ, के अरे भात खाँदाखेरि यसरी खानु पर्ने रहेछ, यो किन रहेछ भात खाँदाखेरि पानी घुमाएको भन्ने पनि बल्ल थाहा पाउन थाले। यो पाता चढाउने किन रहेछ, यो लुगा खोलेर खाने किन रहेछ, नुहाउने किन रहेछ भन्ने अहिले अब दिनदिनै नुहाउने हो भने त कति ज्यान त सफा हुँदो रहेछ नि, नुहाउनु पर्ने रहेछ भन्ने अहिले सुन्दैछन्। राज्यमा अहिले बसेका चाहिने जुन बाहुनहरू छन् यी बाहुन होइनन्। सपनामा बा देख्दा पनि बाह्रमा उहाँ खेता गएर बसेर अब त गरेर खाने भइ त सानैमा छोडेर आएँ भनेको अब गरेर खाने भइ त भन्ने शब्द ट्याक्क आफ्नो दिमागमा आयो क्या। मलाई चितवन ल्यायो यिनै सन्तानको मैले राम्रो रेखदेख गर्न सक्दिनँ भन्नका कारणबाट रूपाकोटबाट चितवन आएर बस्नु पर्यो। एक मुरीको धान चाहिने बोकेर लान्थ्यो खोला छेउ त्यहाँ तलतिरबाट लान्थ्यौँ र पनि आनन्द आउँथ्यो जस्तो ठ्याक्क भनेर हुन्थ्यो। तपाईँले यो के गर्नुभएको, के गर्ने हो, यो क्यार्नको लागि यसो गर्नुभएको हो, एक प्रश्न। तपाईँले आफ्नो व्यवहारमा आफ्ना परिवारमा आफ्नो लागि यहाँ यतो गरेर के फाइदा छ, कति फाइदा छ?
त्यो हजुरबाले गरेको कुराहरू तपाईँले कति लागू गर्न सक्नुभयो नि जीवनमा?
मैले उहाँको कुरो सम्झन्छु मात्रै, मैले ती गर्न सकेको छैन। अहिलेका युवाहरूलाई मैले ज्ञान बाँड्न सकेको छैन।
त्यो तपाईँको कमजोरी हो कि ती युवाहरूको ज्ञान नलिएर कमजोरी हो?
अब यसमा धेरै चाहिने कमजोरी मेरै होला भनौँ, तर मलाई लाग्छ यो अर्कालाई भन्नेको मात्र हो, मलाई चाहिने युवकहरूकै कमजोरी हो कि मसँग ज्ञान छ भन्ने उनीहरूलाई थाहै छैन, यसले दिएको कुरो ठिक हो भन्ने छैन। त्यसो भएको हुनाले उनीहरू मसित कम हुन्छन्। धेरै सन्तुष्टि मैले दिएको ज्ञान लिइदिए भनेको त्यसलाई जान्न पाएँ भने त्यति बेला म सन्तुष्टि हुन्छु। बासँग बस्न पाएको भएदेखि कति म पढ्ने थिएँ, म के हुने थिएँ, म के गर्ने थिएँ भन्ने यस्तो किसिमको खिन्नता धेरै आउँथ्यो मलाई। मेरो बा नहुनाले मैले पढ्न पाइनँ। है यो संसारमा बाउभन्दा ठुलो के रहेछ रहेर मलाई पढ्न नपाएकै कारण यही हो नि भन्ने लाग्थ्यो। अरूले पढ्न जाँदाखेरि मलाई चाहिने कता गएर कोसित बोलौँ। अघिको रूपाकोट मेरो चाहिने पेटारो भन्थे, अहिलेको रूपाकोट के हो भन्दा बाहिर फालिएको जुटेल भन्दा नि। आमा बाबाभन्दा अर्को देउता छैन, आमा बा नै सर्वश्रेष्ठ हुन् भन्ने भाव र दिएर मात्रै चाहिने, दिएर कहिल्यै गरिब हुँदैन। अशक्त र बिरामी जस्ता छन् त्यस्तालाई चाहिने दिन तपाईँको मन भइराखोस्। यस्तै मसँग जस्तासँग सोधेर तपाईँले धेरैको चाहिने प्रचार गरिदिनुहोस्। तपाईँको भने बमोजिम भगवान्ले तपाईँलाई चाहिने आशीर्वाद दिएर तपाईँको काम सफल पारुन्। तपाईँले मलाई दिएका यतिको उसबाट तपाईँको धेरै धेरै राम्रो प्रगति हुँदै जाओस्। मैले केही गर्न सकिनँ, अब मैले तपाईँको सेवा गर्न पनि सकिनँ। परमात्मा मलाई चाहिने यही चाहिने सुख सहेलबाट यो परिवारमा एकता भएको देख्न पाऊँ र मलाई चाहिने आनन्द होस् भन्ने यति हो।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 507औं श्रृङ्खलामा आज हामीले 1995 सालमा कास्कीको रूपाकोटमा जन्मेर 12 वर्षमा विवाह गरी 6 सन्तानका पिता 88 वर्षीय महेश्वर पगेनी बासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ।
पगेनी बाको जीवन भोगाई पनि नौलो नै रहेछ। बाल्यावस्थामा बा आमाको माया ममतामा ठुलो संयुक्त परिवारमा हुर्केका बा 15 वर्षको उमेरमा आफ्नो बालाई गुमाएपछि सबै घरधन्दा आफैले गर्न परेको र आफूले बाल्यावस्थामा पढ्न नपाएको बताउने बाको जब 12 वर्षमा विवाह भएर 6 सन्तान हुर्काउन गरेको सङ्घर्षको कथा र व्यथा रहेछ बाको मनमा। नेपाली कला संस्कृति मासिएको, हराएको, लोप हुँदै गएको देख्दा साह्रै मन दुख्ने बताउने बा आफ्नो जीवनमा आफूले भोगेका कुरा आजभोलिका युवा युवतीले नसुनिदिँदा साह्रै दुःख लाग्ने बताउनुहुन्छ। केही समय गाउँको प्रधान पञ्च भएर सामाजिक कार्य गर्नुभएका बा छोराछोरी हुर्कन थालेपछि उनीहरूको भविष्य खोज्दै 32 सालमा आफ्नो जन्मस्थल छाडी चितवनको तोरीखेत पुग्नुभएको रहेछ। त्यहाँ पुगेर पनि धेरै सङ्घर्ष गर्नुभएका बाले पछिल्ला दिनमा भने सामाजिक कार्य गरेर समाजसेवा अनि धर्मकर्ममा आफ्नो समय व्यतीत गरिरहनु भएको रहेछ। हाल चितवनमै सुखी र खुसीको जीवन व्यतीत गरिरहनुभएका पगेनी बाको मनमा रहेका ज्ञानका कुरा आज हामी तपाईमाझ प्रस्तुत गर्दैछौँ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्।
सोध्नुहोस्, मलाई के सोध्नुपर्छ?
नमस्ते। खै नमस्ते नभन्ने भन्नुभयो।
नारायण नारायण।
नारायण बा सन्चै हुनुहुन्छ?
म सन्चै छु, हजुर सन्चै हुनुहुन्छ?
म पनि सन्चै छु बा। कति वर्षको हुनुभयो?
म अहिले 88मा चल्दैछु।
88मा चल्दै हुनुहुन्छ।
88मा।
तर पनि 88मा पनि यसो हेर्दा स्वास्थ्य राम्रै छ जस्तो लाग्छ मलाई। कतिको सही गेस गरेँ बा मैले? किन भन्दा त
यो सबैले, अरू सबैले भन्ने त त्यही भन्छन्, तर मलाई त बुढै भए जस्तो भएको छु।
म आँखामा यी चाउरी परिसक्यो, तपाईँ 88 वर्षमा पनि तपाईँको अनुहार चाहिँ क्लिनै देखेँ मैले चाहिँ।
ठिकै छ होला अब, तर
हुन त 3-4 दिन अगाडि मैले उहीँ गाउँमा पहाडमा, यहाँको भाषामा पहाड भनिँदो रहेछ त्यता, त्यो पहाडमा चाहिँ एकजना बा 88 वर्षको बा मजाले उकालो ओह्रालो गर्ने, मजाले घाँस काट्ने बा पनि भेटेको थिएँ। त्यो वहीँको त्यहीँको रहनसहनमा हिँडिराख्नु भएको हुनाले होला, तर तपाईँको अनुहार पनि चमक चाहिँ देखेर भनेको बा।
म पनि त्यही पहाडको हुँ। त्यसो भएको हुनाले त्यस्तै यहाँ देखिनु भएको। म त्यस्तो अहिले सक्दिनँ। म यहाँ त त्यहाँ जान पर्यो भने पनि छिटो पाइलो छिटो भयो भने मलाई हुन्छ दम छ मलाई।
अनि औषधि खानुपर्छ पर्दैन?
दैनिक के अरे बिहान बेलुकी
के को औषधि खानुहुन्छ?
दमको
दमको भन्दा अरू चाहिँ?
एउटा प्रोस्टेजको खान्छु।
अनि पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि?
खाने पेट भर्नलाई त मलाई रुचेको जुन पनि चिज रुच्छ, भात भयो, रोटी भयो, अब खिर रोटी जुन जुन पाक्छ त्यो त्यो खान्छु।
त्यो बैंसमा खाने र अहिले यो 88 वर्षमा खानेमा कति फरक आइछ नि?
मलाई अहिले कम भइछ खान। अहिले भइछ भन्ने शब्द राखेँ यहाँ, अहिले भइछ भन्न पर्ने हो, भइछ।
अनि खाँदाखेरि सबभन्दा मुख मिठो हुने, जिब्रोमा स्वाद आउने के खाँदाखेरि हुन्छ नि अहिले?
ए यो मलाई मिठो हुने चाहिने म
मह पाउनुभयो भने जिब्रोमा स्वाद आउँछ।
जिब्रोमा निकै मिठो लाग्छ त्यसलाई।
यो पहिला पहिलाका बाहरूले, आमाहरूले भन्दा पनि बाहरूले विशेष गरी दुध, घिउ, मह यस्तो यस्तो खाएर मेरो ज्यान चाहिँ अलि तागतिलो भएको बाबु भन्ने बाहरू भेटिन्छु। तपाईँलाई कतिको विश्वास लाग्छ त्यस्ता खानेकुरा खाएर?
मलाई खानेकुराको लागि म त्यो अगाडिको लागि धेरै चाहिने मैले यस्तो खाएँ भन्ने छैन। म साधारण किसिमको दुध मही घिउ साधारण खाएको, विशेष किसिमको होइन। तर अहिले चाहिँ नि त्यो महलाई विशेष किसिमको राखेको छु मैले, र त्यो मह र दुधसँग भात खाँदा निकै राम्रो हुन्छ। नरम भात खान फेरि अलिकति घिउ नआएको भात जाति लाग्दैन।
अहिले बिहान कति बजे उठ्नुहुन्छ नि तपाईँ?
बिहान म 5 बजे प्रायः जसो बिउजन्छु।
त्यसपछि अनि नित्य कर्म के के हुन्छ तपाईँको?
नित्य कर्म अब त्यो शारीरिक दैनिक कर्म त्यसलाई नभनौँ। अब त्यसपछि चाहिँ नि नुहाइधुवाइ गरेर आफ्नो नित्य कर्ममा जाप पूजा पाठहरू हुन्छ।
अनि अनि दिउँसोको समय के गरेर व्यतीत गर्नुहुन्छ?
दिउँसोको समय अब खानपान गरेर त 8 बजे 9 बजेभित्रमा हामी खाइसक्छौँ। अनि त्यसपछि त्यही लेख्टो हेर्ने हेर्ने यसो उसो गरेर एकछिन बितायो। अनि 11 बजेपछि अब मन्दिर मन्दिर जाने।
मन्दिर मन्दिरमा जानुहुन्छ?
मन्दिरमा आइतबार एउटा छ, सोमबार मन्दिर, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, यी सबै बारमा छन्। अब आफूले जान सक्ने साधनले मिल्न सक्ने भयो भने ती मन्दिरमा पुग्छु।
त्यहाँ पुगेर तपाईँ आफूले ज्ञान बाँड्नुहुन्छ कि अरूबाट बाँडेका ज्ञान आफूले लिनुहुन्छ?
म अहिलेसम्म बनेका ठाउँबाट धेरै लिने भन्छु, तर धेरै मैले दिनुपर्छ।
लिँदा तपाईँको आत्मसन्तुष्टि हुन्छ कि दिँदाखेरि हुन्छ?
मलाई धेरै सन्तुष्टि मैले दिएको ज्ञान लिइदिए भनेको त्यसलाई जान्न पाएँ भने त्यति बेला म सन्तुष्टि हुन्छु।
त्यो लिए जस्तो पाउनुहुन्छ कि पाउनुहुन्न?
लिएको जस्तो थोरै व्यक्तिमा पाइन्छ।
त्यो कुन उमेरकाले बढी मात्रामा लिन्छन् तपाईँको ज्ञान?
मेरो ज्ञान मभन्दा तलका अब 60 वर्षका आसपासकाले चाहिने अलि धेरै लिन्छन्, त्यहाँभन्दा पछाडि अगाडिका पछिकाले चाहिने धेरै लिँदैनन्।
अहिलेका युवा पिँढीहरूलाई तपाईँले ज्ञान बाँड्न सक्नुभयो कि सक्नुभएको छैन?
अहिलेका युवाहरूलाई मैले ज्ञान बाँड्न सकेको छैन।
त्यो तपाईँको कमजोरी हो कि ती युवाहरूको ज्ञान नलिएर कमजोरी हो?
अब यसमा धेरै चाहिने कमजोरी मेरै होला भनौँ, तर मलाई लाग्छ यो अर्कालाई भन्नेको मात्र हो, मलाई चाहिने युवकहरूकै कमजोरी हो कि मसँग ज्ञान छ भन्ने उनीहरूलाई थाहै छैन, यसले दिएको कुरो ठिक हो भन्ने छैन। त्यसो भएको हुनाले उनीहरू मसित कम हुन्छन्।
यो ज्ञानलाई एकछिन थाती राख्छु। अहिले प्रसङ्ग आयो भने फेरि ज्ञान गुणका कुरा गरौँला, बाका ज्ञानका कुरा मैले मात्रै होइन कि आम दर्शकलाई पनि दिने प्रयास गरौँला। यो यसरी मन्दिरमा गएर आफ्ना उमेरका मान्छेहरूसँग गएर भेट्दाखेरि बस्दाखेरि दुःख सुखका गफ कतिका हुन्छन् नि बा त्यहाँ?
त्यहाँ गएर दुःख सुखका गफ कम हुन्छन्।
यो ज्ञान गुणकै बढी हुन्छन्।
यहाँ यस्तो गर्ने, यहाँ यस्तो गर्ने र यसो गर्ने र यसरी ज्ञान लिनुपर्छ भन्ने किसिमका कुराहरू धेरै हुन्छन्। दुःख सुखका कुरा त्यो मन्दिरमा पुगेपछि हुँदैनन्, बाटामा अथवा चाहिने बाहिर भएपछि ती चाहिने हुने कुरा अर्कै हो।
म त्यसरी बाटोमा त्यसरी गर्दाखेरि कस्ता प्रकारका गफ गरेर समय व्यतीत गर्नुहुन्छ?
त्यसमा समय व्यतीत गर्ने पाइँदैन, सबै ऊ हुन्छ। त्यसमा त म यस्तो थिएँ, मैले यस्तो यस्तो गरेको थिएँ, तपाईँको कस्तो हुन्छ के हुन्छ भन्ने यी आदि कुराहरू हुन्छन्।
त्यहाँ बढी दुःखका पाउनुहुन्छ कि सुखका कुरा पाउनुहुन्छ नि
सुखका कुरा धेरै कम हुन्छन्, दुःखका कुरा धेरै हुन्छन्।
तपाईँको जीवनमा नि?
मेरो जीवनमा पहाड र यहाँ गर्दाखेरि पहाडको चाहिने जीवन दुखी जीवन हो भन्ने मलाई लाग्छ। तर त्यो पहाडको जीवन दुखी हो कि सुखी हो भन्दाखेरि मैले अहिले सम्झन्छु कि दुखी भनेर आएँ म, तर अहिलेको यहाँको हावापानीको स्थितिले ऊ नै सुखी रहेछ कि भन्ने जस्तो भान पनि पर्न आउँछ।
तपाईँ जन्मेको कहाँ हो नि?
जन्मेको म रूपाकोटमा।
रूपाकोटमा। तपाईँ जन्मेको घर त्यतिखेर कस्तो थियो?
म जन्मेको घर ढुङ्गाले बनाएको घुमाउने घर थियो।
रमाउने घर। त्यो घरमा को को हुनुहुन्थ्यो त्यतिखेर?
म जन्मदा
अलिअलि बुझ्ने हुँदा
म जन्मदा भनौँ न, मेरा तिनवटा बाउहरू थिए, तिनटी आमाहरू थिए, हजुरबा हुनुहुन्थ्यो, हजुरआमा हुनुहुन्थ्यो,
सबै संयुक्त परिवार थियो, एउटै भान्सा थियो।
संयुक्त परिवार थियो, एउटै भान्सा थियो। अलि टाढा दिएकी एउटी फुपू थिइन्, तर फुपूका परिवारहरू अलि टाढा थियो, कहिले कहीँ मात्रै आउनुहुन्थ्यो।
त्यो समग्रमा तपाईँको परिवार कस्तो प्रकारको परिवार थियो त्यो?
साधारण थियो हाम्रो परिवार। हाम्रो परिवार केवल किसानी थियो, लेखपढ चाहिने कम थियो हाम्रो परिवारमा। तर पैसो कमाउनु पर्छ भन्ने भाव हाम्रो हजुरबालाई थियो। तर अर्कालाई सुख दिएर पैसा कमाउने, दुःख दिएर होइन। जो कुनै व्यक्ति आएर हाम्रो हजुरबासँग माग्यो भने त्यो कुरो उसलाई दिने।
त्यो हजुरबाले गरेको कुराहरू तपाईँले कति लागू गर्न सक्नुभयो नि जीवनमा?
मैले उहाँको कुरो सम्झन्छु मात्रै, मैले ती गर्न सकेको छैन।
त्यसमा पछुतो लाग्छ कि लाग्दैन नि?
मैले किन सकिनँ भन्ने मात्रै लाग्छ।
किन सक्नु भएन?
मैले किन सकिनँ भन्दा ममा उहाँको चाहिने के भयो भने एक किसिमले सम्पन्न भएर बसे जस्तो हुनुभयो, त्यसो भएर सक्नुभयो। तर मेरो जीवनमा मलाई परिवारबाट पहिला पिताजी चाहिँ नि म 15 वर्षको हुँदा बित्नुभयो, हजुरबा पनि त्यही सालमा बित्नुभयो पहिल्यै नै, अनि बा बित्नुभयो। तर म कस्तो भएर छु भन्ने किसिमको भाव चाहिँ नै मलाई पऱ्यो। मैले त्यति सबैलाई सन्तुष्टि दिलाउन मनले आँटे नि व्यवहारले सकिनँ।
अब म एकछिन अरू बाहरूलाई बिर्सेँ, तपाईँको बा आमाको सन्तान कतिजना? तपाईँको दिदीबहिनी दाजुभाइ?
हाम्रा छोरो म मात्रै हुँ, दिदीहरू दिदी एउटी बहिनी एउटी,
तिनजना मात्रै सन्तान, आमाका सन्तान तिनजना,
तिनजना, तिनजना, दुईजना बा आमा, पाँचजना।
पाँचजना। त्यो तिनजना छोराछोरीलाई हुर्काउन तपाईँको बाले आमाले गरे दुःख त्यो बेला के के देख्नुभयो?
बा आमाले गरेका दुःखहरू देखियो, तर ती दुःखहरू अहिले हामीले पनि गर्छु भनेर पहाडमा छैन्जेल त गरियो, तर सकिएन त्यति गर्न।
आज 88 वर्षको उमेरमा तपाईँकै प्राङ्गणमा बसेर तपाईँहरूमा भलाकुसारी गर्दैछन्। यो उमेरमा आफ्नो बाको आमाको कतिको याद आउँछ नि?
बा आमाको याद त मलाई भन्नुहुन्छ भने सम्झेका बेलीमा, अब तपाईँले सम्झाउनु भयो भने मैले बा आमालाई मात्रै सम्झन्छु।
यो मैले सम्झाएर सम्झाउनु भयो।
अब भन्नुहोस् न, अब कुनै काम पऱ्यो भने ओहो यो अवस्थामा बा दिएको भए यस्ता यस्ता कुरा हुने थियो होला, मैले बालाई अलिकति धेरै बासँग बस्न पाएको भएदेखि कति म पढ्ने थिएँ, म के हुने थिएँ, म के गर्ने थिएँ भन्ने यस्तो किसिमको खिन्नता धेरै आउँथ्यो मलाई।
विशेष गरी कस्तो बेलामा आफ्नो बा आमालाई सम्झाउनुहुन्छ तपाईँ?
बा आमालाई सम्झन्छु मैले उहाँहरूको देहावसान भएको समय, जुन फागुनमा बित्नुभयो भने फागुनमा बितेको बा हुनुहुन्थ्यो। त्यसो भएपछि त्यो स्वस्थानीको व्रत लिएपछि मैले सधैँ बालाई सम्झन्थेँ, सधैँ। किनभनेदेखि त्यसको स्वस्थानी साङ्गेको पूर्णिमाका दिन बा बित्नुभएको, त्यसो भएर त्यो बेलामा म धेरै सम्झन्छु। अनि त्यहाँ त त्यो श्राद्ध गरिसकेपछि अनि उही व्यवहारमा सम्झिने मात्रै हो, धेरै सम्झना हुँदैन मात्रै हो। परिबन्ध अब ओहो फलानु, ओहो तेरो बा त यस्तो भन्यो भने ओहो भन्ने लाग्थ्यो।
विशेष गरी आफ्नो बा आमाको के कुरा बढी याद आउँछ अहिले तपाईँलाई?
बा आमाले म प्रति गरेका कर्महरू र यसलाई होस् भन्ने गरेका कर्महरू धेरै धेरै छन्, ती सबै अहिले भनेर सकिँदैन।
त्यो मध्येमा पनि यो कुरा चाहिँ अलि बढी याद आउँछ भन्ने कुराहरू।
बा आमाले हाम्रो लागि एकै सालमा कति ठाउँमा यो जग्गा चाहिने धेरै अमूल्य हो, जग्गा भनेको अटल सम्पत्ति हो, जग्गै जोड्नुपर्छ भनेर बाले एकै सालमा 3 ठाउँ 4 ठाउँ जग्गा जोडिदिनु भयो। त्यो अवस्था कस्तो थियो, उता भैँसी मर्ने, उता के गर्ने, उता के गर्ने, पैसाको छैन, तर पैसा नभए जग्गा जोड्नुपर्छ भनेर साथीभाइसँग मागेर भए पनि जग्गा जोडिदिनु भएको।
यो त तपाईँको बाले तपाईँको लागि छोराको लागि होस् भनेर जग्गा जोडेर सम्झाउनु भयो। यदि एकछिनलाई कल्पना गर्नुहोस्, तपाईँको बाले तपाईँलाई जग्गा नजोडिदिएको भए कसरी सम्झाउनुहुन्थ्यो नि?
बाले यस्तै गरे पनि मैले राम्रो गर्नुपर्छ भनेर सम्झन्थेँ होला भन्दछु। अब त्यसलाई चाहिँ आफूसँग नभएको कुरालाई यसरी सम्झन्थेँ भन्न अहिले मैले सक्दिनँ।
सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो?
त्यो पहाडमा भएको जुन जुन चिज छ त्यो चिजलाई राम्रो बनाएर दिनुहुन्थ्यो। कहिले चाहिने रोटीहरू दिनुहुन्थ्यो, कहिले पुवाहरू दिनुहुन्थ्यो, कहिले मकै मात्रै दिनुहुन्थ्यो।
त तपाईँलाई दिने र ती छोरीहरूलाई दिनेमा विभेद हुन्थ्यो कि हुँदैन थियो नि?
मलाई दिनेमा र छोरीहरूलाई दिनेमा धेरै विभेद हुँदैन थियो। तर कहिलेकाहीँ अब हाम्रो माइलाबाको एउटा छोरो र म चाहिने एउटा हुँदाखेरि दुईवटा छोरा थिए। ती छोरीहरू त्यो अरू थिए, ती छोरीहरूलाई र हामीलाई दिँदा अलि फरक गरे कि भन्ने जस्तो लाग्थ्यो, सँगै छँदै नछुटिँदै छोरीहरूलाई र उसमा हामीलाई चाहिने अलि फरक गरे कि भन्ने जस्तो मान्थेँ मैले।
मैले धेरै तपाईँ जस्तो धेरै बाआमासँग कुरा गरेको छु, उहाँले भन्नुहुन्छ क्या छोरीलाई दिने र छोरालाई दिनेमा विभेद हुन्थ्यो भन्ने कुराहरू।
अरू विभेद मैले थाहा पाइनँ, तर सानो कुरो हजुरआमाले यो छोराहरूलाई त अलि देल भनेर भने दुधको डाडु पनि अलिक गाडेर दिए जस्तो मान्ने थिएँ क्या।
सानो हुँदा कपडा के लाउनुहुन्थ्यो नि तपाईँले?
कपडा हामीले लाउँथ्यौँ, यो दौरा भोटो भन्ने हुन्थ्यो के त्यति बेला। पहिला सानो छैन्जेल दौरै हुन्थ्यो हाम्रो। अब 5 वर्षमा के अरे 5 सालमा मेरो व्रतबन्ध गरेको हो। त्यो व्रतबन्ध गरेदेखि त अनि बल्ल कछाड बाँध्न थालियो। त्योभन्दा अगाडि दौरा नै हुन्थ्यो।
खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
खेल्ने कुराहरू त साथीभाइसँग यस्तै गुडगुडे खेल्ने भन्थे, गुडगुडे भन्थे के, गुडगुडे खेल्ने भन्थे, त्यही चाहिने ऊ खेल्ने भन्थे। तर चाहिने म खेलमा चाहिने पछाडि थिएँ।
किनमा
मेरो इन्ट्रेस्टै खेलमा धेरै थिएन।
केमा थियो त्यतिखेर इन्ट्रेस्ट?
मेरो इन्ट्रेस्ट हुन्थ्यो कि गफ गर्ने, बोल्ने, बात मार्ने, के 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 गीत गाउने, श्लोक गाउने इत्यादिमा मेरो चाहिने मन त्यतापट्टि धेरै जान्थ्यो।
केले प्रभाव गरेर त्यसरी त्यतातिर मन जान्थ्यो?
मेरो माइलबा चाहिने धेरै चाहिने रामायण पढ्नुहुन्थ्यो, शेखरनाथ पढ्नुहुन्थ्यो, चन्द्रशेखर भन्ने चाहिने किताब थियो, त्यो पढ्नुहुन्थ्यो। त्यो पढेका किताब र ती सुन्दाखेरि माइलबाले भनेका उसले मलाई समेत कण्ठ हुन्थ्यो, मलाई समेत कण्ठ हुन्थ्यो। जस्तै एक दिन नारद सत्यलोक पुगी गए, लोकको गरु हित भनी ब्रह्मा ताई थिए परे चरणमा, खुसी भए खुसी गराए पनि भन्ने यस्ता कुराहरू धेरै थिए। त्यसैले गर्दा तिनका श्लोकहरूले अहिले पनि चाहिँदाखेरि ठाम ठाममा आउँछन्।
ती पहिला पहिलाका पुस्तकहरूका ज्ञानका कुरा, श्लोकका कुरा, त्यहाँ भन्न खोजेका कुरा अहिलेका युवा पुस्ताले कसरी लिएको पाउनुहुन्छ नि तपाईँले?
ती कुराहरू अहिलेका पुस्ताले तिनलाई बढै लिए जस्तो मैले मान्दिनँ।
किन होला?
अहिलेको यो जेनरलले त्यो सत्य हो भन्ने कुरै छैन जस्तो मान्छु म त,
पत्याउँदैनन्, विश्वास गर्दैनन्।
विश्वास गर्दैन।
तपाईँले पढ्न पाउने चाँजो पाँजो कसरी मिल्यो?
पढ्न मैले पाइनँ,
पाउनु भएन।
मैले पढ्न पाइनँ।
कसरी पाउनु भएन तपाईँले? तपाईँ त एक्लो छोरा।
म एक्लो छोरा भए पनि अब पहिला सङ्गोलमा 5 सालमा व्रतबन्ध गरेको, 5 सालसम्म सँगै थियौँ, 6 सालमा छुट्टिएको हो, त्यहाँसम्म सँगै थियौँ। त्यहाँपछि 6 सालमा त्यत्तिकै हुँदाहुँदै छुट्टिएर बसियो। अनि घर घरमा आफै गर्न पऱ्यो। अनि 7 सालमा 7 साल चाहिने के भयो त्यति थाहा भएन। 8 सालमा बिहा गर्नु पऱ्यो बाबु भन्ने कुरो गरेर विवाहको सुरु भयो। 8 सालमा बिहा भयो।
तपाईँ 8 वर्ष भनेपछि 8 साल भनेपछि त ए
होइन, म 95 साल म 12 वर्षको थिएँ बिहा भयो। बिहा गरेपछि अनि बाले चाहिँ त्यस्तै काम गर्दा गर्दै चाहिँ त्यो उयो आफ्नै व्यवहारिक कामहरू गर्नुभयो। अनि 9 साल खाली रह्यो। 10 सालमा चाहिँ नै हजुरबा बित्नुभयो, बिरामी हुनुहुन्थ्यो। 10 सालमा बिरामी बित्नुभयो। अनि त्यही 10 सालको फागुनमा बा बित्नुभयो। उता वैशाखमा हजुरबा बित्नुभयो, आउँदो फागुनमा हजुरबा बित्नुभयो। अनि सबै मरेपछि अनि त्यो आफैले त्यो सर्वे सर्वा भएर काम चलाउनु पर्ने, घर धान्न पर्ने भयो।
घर धान्न पर्यो।
अनि आमाको भनाइअनुसार मैले काम गर्नु पर्यो। र मैले त बालाई त अझ कसरी सम्झने भने बाले त त्यो काम खेतामा गएर हेर्दा हेर्नुहोस्, सपनामा बा देख्दा पनि बाह्र म उहाँ खेता गएर बसेर अब त गरेर खाने भइछस्, सानैमा छोडेर आएँ भनेको अब गरेर खाने भइछस् भन्ने शब्द ट्याक्क आफ्नो दिमागमा आयो क्या। बा फाउना बित्नुभएको असारको कुरो त्यस्तो देखेको सपना त्यस्तोसम्म देखेको सम्झने
तपाईँले त्यसरी बा बितेपछि 15 वर्षको उमेरमा बा बित्नुभयो, बा बितेपछि घर धान्न पर्यो, पढ्न पाउनु भएन।
पढ्न पाइनँ,
तपाईँको वरिपरि त्यहाँ अरू छोरा मान्छेले त पढ्थे होला नि, तिनीहरू पढ्दाखेरि आफूलाई कस्तो प्रकारको अनुभव?
पढ्थेँ। मेरो बा नहुनाले मैले पढ्न पाइनँ। हैट यो संसारमा बाउभन्दा ठुलो के र त रहेर मलाई पढ्न नपाएकै कारण यही हो नि भन्ने लाग्थ्यो। अरूले पढ्न जाँदाखेरि मलाई चाहिने कता गएर कोसित बोलौँ भन्ने लाग्थ्यो।
कहिले आमालाई म पढ्छु अब भनेर भन्ने कुराहरू, यस्तो म ज्ञान लिन्छु, म शिक्षा लिन्छु भन्ने कुरा कहिले व्यक्त गर्नुभयो गर्नु भएन?
गरेँ, कति गरेँ गरेँ। अनि आमाले भन्नुहुन्थ्यो ल भन् त नि अब कसरी जाने हो, लो जा त नि लो भनेर। अनि गाममै चाहिने एउटा के अरे मास्टर ल्याएर पढ्ने भनेर पढ्न लगाएको। अक्षरसम्म त अगाडि चिनेको थिएँ। अनि ल यस्तो पढ्ने उस्तो पढ्ने भने कतै केही पढ्दा पनि मलाई ज्ञान भन्ने कुरो भएन। पढेको एक वर्ष त पढियो तर ज्ञान शुद्धै भयो, ज्ञानै भएन। पढेको चाहिनेको ज्ञानै भएन। यस्तो पढेर के हुन्छ र पढ्ने मैले?
तपाईँले त्यसलाई ग्रहण गर्न सक्नु भएन।
होइन, मेरो दिमागमै चढेन त्यो कुरो। अब यो त भएन, अब त भएन, पढ्न त जानु पर्यो, आमा म त जान्छु भनेर पोखरा गएँ। पोखरा गएर प्रधान पाठशालामा पढ्न थालियो। पढ्न थालेको, संस्कृत पढ्न थालेको, सबै माथि माथि पुगेका छन्। अनि आफ्नो क्लासमा चाहिँ नै ऊ गरेर दिनदिन अलिअलि अलिअलि ज्ञान हुन, अलिअलि ज्ञान हुन थाल्यो। पोखरा बिन्दवासिनीको उसमा गएर अनि त्यहाँ पढेपछि पनि गुरुहरूको पढाइलाई अझ चाहिने त्यो राजाराम गुरुहरू भन्ने, सोमनाथ गुरुहरू भन्ने थिए कि त्यहाँ बिन्दवासिनीदेखि उतापट्टिका रेग्मीहरू। अनि तिनीहरूसित पढ्दा नि मलाई अलि भएन भनेर फेरि घर गाममा आएर त्यहाँ एउटा कमलनाथ पराजुली भन्ने थिए देउपुर भन्ने ठाउँमा, तिनसित गएर अनि संस्कृतको त्यो लौकौमदीको धेरै कुराहरू पढ्दाखेरि मलाई त्यहाँ धेरै किसिमको ज्ञान आयो। ओहो यस्तो र त उहाँ पढ्दा त आउँदै आएन, यस्तो भयो भन्ने यो 6 महिना त्यहाँ बसेर अनि फेरि आएर फेरि गएर पढ्न थालेको। अब प्रथमा दिने हो भन्ने किसिमको कुरामा आमाले भन्नुभयो कि सबै बाहरू सबै बद्री जाने, ल बद्री जान पर्यो भन्ने किसिमको कुरो गर्नुभयो। र 17 सालमा छोरो 16 सालमा जन्म्यो। 17 सालमा आमाले लौ जाम कि जाम भनेर बद्री नगई सुख नपाएर आमालाई छोडेर जानु भएन भन्दा लिएर आमा माइला बा दुईटै कान्छी आमाहरू थिए, आमा अरेर 5 जना भएर हाम्रो परिवारहरू 5 जना 17 सालमा बद्री गइयो। अब बद्री गएर आउँदा त उहाँ त पढाइ भयो, अनि प्रथमा दिनु समय हरायो।
तपाईँ पढ्दाखेरि त्यतिखेर कस्ता प्रकारका पुस्तक हुन्थे, लेख्ने कुरा कस्ता हुन्थे तपाईँको बेलामा?
म पढ्ने बेलामा हितोपदेश भन्ने हुन्थ्यो हेर्नुहोस्, अनि अमरकोश भन्ने हुन्थ्यो, अनि लौकौमदी भन्ने हुन्थ्यो, रघुवंश महाकाव्य हुन्थ्यो, यिनै यिनै पढ्थ्यौँ।
अनि लेख्ने कुराहरू
लेख्ने कुराहरू त तिनको अब निबन्ध लेख्ने
होइन, लेख्ने सामग्रीहरू।
सामग्रीहरू कापी थिए, कलम थिए। त्यो अब त्यहाँ त्यो अवस्थामा हामीले सुप्ला सुप्ला गर्न पर्ने अवस्था थिएन।
ए न त तपाईँको बेलाका बाबाआमाहरूले भन्नुहुन्छ क्या हामी हाडे उनिया के के पार्टीमा माटोमा के के गरेर।
त्यो अवस्था हामीसँग त्यो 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 घर गाममा बा छँदैका कुरा हुन् ती के अरे मुसुरे कडुज ल्याएर पकाएर मसी बनाएर अनि हाडे उनियाको कलम ल्याएर लेखेको पनि हो। ती घरमा छँदै बा आमाले के अरे मणिका अहिले चाहिँ त्यहाँ एउटा छन् जोगी गोविन्द भन्ने, तिनकी हजुरआमाले हो मलाई अक्षर चिनाएको, तिनकी हजुरआमा।
त 12-13 वर्षमा विवाह गर्ने चाँजो पाँचो कसले मिलाइदिएर चाहिँ बा तपाईँलाई?
मलाई मेरो मामाले
मामाले। बिहा कहाँ गर्नुभएको?
दुर्गाडाँडा
दुर्गाडाँडा, लमजुङको दुर्गाडाँडा।
लमजुङको दुर्गा।
मामाले मागेर दुर्गाडाँडामा बिहा गर्नुभयो 12-13 वर्षको उमेरमा।
अब मामाले कसरी भन्नुभयो भन्नुहोस्। मेरो मावली घर हो माझगाउँ, कास्की जिल्ला। मेरो मामाका दुईटी छोरी दुर्गाडाँडा दिएका थिए। दुर्गाडाँडामा जाँदाखेरि हाम्रा बा त मेरो मामाका ज्वाइँ भए, अनि उनीहरू पनि उहीँ रहेछन् र अनि गोरु किन्ने गएका। त्यहाँ जाँदाखेरि त होइन यसो यो यतिको सधैँ आउने मात्रै भएर कुरो भएन, केही एउटा हामी त लेनदेनको व्यवहार गरौँ भन्ने सल्लाह गरेछन्, ठट्टा गरेछन् पहिला। अनि लौ नि त नि त्यसो भए गर्ने भने गरौँ, मेरो पनि छोरो छ के अरे भन्नुभयो बाले। अनि त्यत्तिकै भयो त। हुँदाखेरि उनले चाहिँ नि बो मेरो भानिजलाई तपाईँ छोडिदिनुहोस् भनेर उनले भनेछन्। र त्यसो भएदेखि तपाईँ कुरा गर्नुहोस् त नि भने। अनि त्यसरी भन्दा भन्दै अनि उनीहरू हाम्रो बा जाँदाखेरि अनि गोरु किन्न भनेर गयो के अरे अर्का वर्ष, पहिला वर्ष त्यति भयो 7 सालमा कुरो भयो, 8 सालमा 7 सालको कुरो हो त्यो, 7 सालको कुरो भयो र 8 सालको त वैशाखमा बिहा भएको।
है आमालाई लिएर आउनुभयो।
उनै लिएर आएको, वैशाखमा लिएर आएको।
अनि हेर्दै जानुभयो जानुभएन नि तपाईँ?
मलाई त हेर्ने हेर्ने कुरो त थिएन।
तपाईँको बेलामा हेर्दै नहेरिकन लिएर आउनुभयो। अहिले यत्रो 88 वर्ष हुनुहुन्छ, सँगै हुनुहुन्छ बुढाबुढी। अहिलेका आफै आफै हेर्छन्, आफै आफै कुरा गरेर बिहा गर्छन्। अनि बिहाको केही वर्षमै छुट्टिएर अलग अलग हुन्छ नि, यस्तो देख्दा कस्तो लाग्छ नि बा?
होइन, संसार पल्टिएछ कि जस्तो लाग्छ, संसारै पल्टिएछ कि जस्तो लाग्छ मलाई त। हामीले कसो कसो गरेका थियौँ, अहिले त्यो त चाहिँ जम्मै परिवर्तन भयो, उल्टो। त्यसो भएर जस्तो हुन पर्ने को त्यस्तो भइदियो।
किन होला बा अहिले यस्तो मान्छेमा यस्तो प्रकारको
यो यस्तो भएको किन हो भन्नुहुन्छ भने एक मात्र यो देशमा संस्कृत विद्याको उत्थान नभएर अङ्ग्रेजी विद्याको यो पश्चिमी हावाले किचेर यो के अरे अङ्ग्रेजी विद्यालाई बढी प्रोत्साहन गरेर जहाँ पनि स्कुल मात्रै भनेर संस्कृत विद्याको वास्ता नगरेर जति छन् संस्कृतको त्यसको प्रगति भएको कहीँ पनि देखिँदैन यहाँ। यसैको कारणले गर्दा त्यो विद्याले गर्दा यहाँकालाई त्यही मात्रै भयो। What is your name भन्न मजा आउने, अहम ब्राह्मण भन्न चाहिँ नै गाह्रो हुने, लाज लाग्ने।
लाल लाल लाग्ने?
अब कसैको कर्म गर्न पर्यो भनेदेखि टपरे बाहुन भन्ने यस्ता किसिमको रीतिरिवाज थपिँदै आयो कि यो 7 सालदेखि यता अङ्ग्रेजी भाषाको सुरुवात भयो नेपालमा। त्यहाँदेखिबाट त्यो संस्कृतको भाषालाई अठ्याउने, यसलाई गाँस्ने गर्दा गर्दै अहिले जम्मै ऊ मिलाए जस्तो छ, यो हाबी भएको छ। त्यसै भएर यो चाहिँ नि अहिले त्यसको परिणत अहिले बेहोर्दैछन् र ओहो के यस्तो रहेछ, यो काम गर्नुपर्ने यस्तै रहेछ, के अरे भात खाँदाखेरि यसरी खानुपर्ने रहेछ, यो किन रहेछ भात खाँदाखेरि पानी घुमाएको भन्ने पनि बल्ल थाहा पाउन थाले। यो पाता चढाउने किन रहेछ, यो लुगा खोलेर खाने किन रहेछ, नुहाउने किन रहेछ भन्ने अहिले अब दिनदिनै नुहाउने हो भने त कति ज्यान त सफा हुँदो रहेछ नि, नुहाउनु पर्ने रहेछ भन्ने अहिले सुन्दैछन्।
यो आफ्नो आफ्नो संस्कृति आफ्नो परम्परा हराउनुमा दोष कसलाई दिनुहुन्छ तपाईँ?
अब यो दोष कसलाई दिउँ भन्दाखेरि यो दोष पहिला आफैलाई दिनु पर्यो, एक नम्बर। किन भन्दाखेरि हामीले जाने बमोजिमको मात्रै काम गरौँ भन्दा परिवारबाट मिल्न सकिएन। अब यो त गर्नै हुन्न। अब छोरीले सुरुवाल प्वाइन्ट लाउन हुँदैन भन्ने मात्रै छ हामीलाई। छोरीलाई त्यस्तै किसिमको कपडा लाउनु पर्छ भन्ने छ। अब कपडा चाहिने यस्तो उस्तो लाएर त के भयो र भन्ने छैन, थिएन। अब मान्नुहोस् कि के अरे यो रज भन्ने चिज यस्तो हो भन्ने कुरो थियो। ओहो यो रजको चाहिने ती चाहिने कणहरू उस्ता हुन्छन्, यी हुन्छन् भन्ने शास्त्र अनुकूलले ती चाहिने खराबी राखिएको छ। तिनको लागि चाहिने तिनीसित बचौँ भन्ने किसिमको भाव, यो त होइन, यो त रुखको फल फुल हो भन्ने यसको किसिमको भाग अहिले थम्पिएको आइदिए। त्यसो भएको हुनाले हाम्रा कुराहरू जम्मै उल्टा पर्दै आइदिए।
राज्यलाई कतिको दोष दिनुहुन्छ नि? राज्यलाई, राज्यको प्रतिनिधित्व गर्ने, राज्यलाई लिड गर्ने मान्छेहरूले, राज्यबाट नीति नियम बनाउने मान्छेहरूको कमजोरीका कारण यस्ता आयो भनेर कतिको स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न नि?
यो तपाईँले सोध्नुभयो अहिले राज्यमा अहिले बसेका चाहिने जुन बाहुनहरू छन् यी बाहुन होइनन्। यिनलाई किन बाहुन होइनन् भन्ने त्यो हाम्रो धर्मलाई धर्मनिरपेक्ष बनाए जम्मै बाहुनहरूले हो। यहाँ आज चाहिने यो जम्मै समातल बनाउनलाई त्यो मान्छे सबै उतै हुन्, तर सुगर सफाको लागि चाहिने हेर्ने मात्रै हो, अरू हेर्न पर्दैन भन्ने किसिमको कुरो यहाँ राख्नुपर्ने कुरोमा अहिले तिनै यिनै बाहुनले जुन कुराहरू छन् बाहुनले मात्रै बिगारे जस्तो मान्छु म। बाहुन को छन् त अहिले गएर सरकार चलाउने राज्यमा बसेका तिनै छन्। तिनैले चाहिने कुकर्म गर्नाले, तिनैको देखासेखी गर्नाले गाउँमा समेत त्यस्तो भएको हुनाले यो हामीमा चाहिने हाम्रो धर्मलाई उत्थान गर्ने र हाम्रो प्रकाश, हाम्रो व्यवस्थालाई प्रकाशन गर्न सक्ने कुरो नभएको हो भन्ने मलाई लाग्छ।
अब फेरि तपाईँकै व्यक्तिगत जीवनमा जान्छु। दुला हुँदा कपडा के लाउनु भएको थियो?
दुला हुँदाखेरि हामीले जामा लगाएका थियौँ।
जामा।
जामा त जानिन्छ नि, माउर थियो हामीलाई, माउर त थाहा छैन,
जान्नु छ। मैले उयो तपाईँहरू जस्तो बाले भनेको सुनेको छु, के के लेखेर यहाँ भन्ने सुनेको छु, देख्न चाहिँ देखाएको छैन।
माउर अर्को पनि छ त्यसको। यसरी ल्याएर अब यदि यसरी ल्याएर एउटा यसरी लायो, एउटा यसरी लयो, यो अनि यो मावर, यो दौरा सुरुवाल पनि हुन्थ्यो र जामा पनि हुन्थ्यो।
त्यो मावरमा के लेखेको हुन्थ्यो बाजेमा?
मावरमा सबै त्यो खाँडो जागेको त सुन्नुभएको छ?
सुनेछु तर के हो भन्ने थाहा छैन मलाई।
त्यो खाँडोमा के लेखेको हुन्छ भने यस्ता राजा थिए, उस्ता थिए, यस्ता थिए भने चाहिँ त्यसमा नि ती संस्कृत शब्दहरू, धेरै संस्कृतका शब्दहरू र श्लोकहरू लेखेका हुन्छन्।
जस इतिहासको बारेमा लेखेको हुन्छ।
इतिहासै त्यति आउँदैन, संस्कृतकै मात्रै लेखेको हुन्छ। संस्कृतमा फलानाले यस्तो गर्यो, त्यो अब अर्थ नजाने नै यस्तो गर्यो, तिनी जस्तो हुनु, यस्तो हुनु, उस्तो हुनु भन्ने किसिमका कुरा,
कुनै कुनै ठुलो विद्वानको एउटा लिएर
त्यस्ता कुरा लेखेर त्यसरी ज्योतिषीहरूले लेखिदिन्थे। त्यही ल्याएर फेता कुटेर फेतामाथि यसरी सिर्पी जस्तो बनाउन्थ्यो।
पैतालामा के थियो नि दुला हुँदाखेरि?
पैतालामा
जुत्ता चप्पल थियो कि थिएनन् नि?
जुत्ता हुनु पर्ने हो, जुत्ता पनि त्यति भयो जस्तो मान्दैन, हुनुपर्ने जुत्ता हो। अब त्यो जुत्ता लगाएका चाहिँ नि हेर्नुहोस्, थालाका जुत्ता नि लाइएन, अरू जुत्ता नि भयो जस्तो मान्दिनँ। बिहामा के लाइयो के लाइयो सम्झने छैन मलाई अहिले।
केमा चढेर जानुभएको थियो?
जानु त डोलीमा,
डोलीमा।
डोली थियो एउटा, काँधी काठ गराउने लामो ऊ थियो, त्यसमा यता र यता ऊ बनाउने थियो र अनि त्यसरी माथि बनाउने, अनि यसरी यता सिरानी हालियो, यसरी बोकेर हिँड्थे। जता त्यो दुलैको घर छ त्यतै दुलालाई फर्काउँथे। अनि यता एउटाले बोक्यो त, यता एउटाले बोक्यो त। अनि त मेरो त घरबाट उता जान त औला जान पर्ने थियो, औलो अगाडि जाने भयो र म त एकदम गाह्रो भएको सम्झना आउँछ। र सम्म भयो त्यो, होइन आश्चर्य भयो, हिँड भयो, दुलालाई ओह्रालेर दुला हिँडाउने अब भन्न थाले। एकछिन भन्न पाइएन डोलीमा चढ्न, एकैछिन हो। अनि उता उहाँ गएपछि एकछिन उहाँ उता चढाए र यहाँबाट त्यहाँको मन्दिर जति मात्रै यति डोली यहाँ चढियो भन्नु पर्यो।
तपाईँको बेलामा नै रातिमा बास बसेर बिहा गर्ने चलन थियो।
बिहा भएपछि राति यहाँ
रातिमा कर्मकाण्ड गर्ने, रातभरि लाएर बिहा गर्ने, भोलिपल्ट बिहान उज्यालो हुँदा डोली दिने, अनि भतेर खाएर दुलो लिएर आउने चलन थियो। अहिलेको बिहा पनि देख्नुभएछ। त्यो बेलाको बिहा ठिक कि अहिलेको बेला ठिक बिहा ठिक?
मलाई त 100% त्यो बेलाको बिहा ठिक। अब किन भन्नु न, अहिलेको विवाहमा त्यति किसिम के अरे त्यो चिजहरू त्यसरी के अरे पौष्टिक र स्वास्थ्यकर थिए भने अहिले कहाँ त्यति छ जस्तो मलाई लाग्दैन।
खानेकुरामा
खानेकुरामा अहिले आफ्नो उसमा छैन, अर्काको
देखासिकी।
परजीवी जस्तो उनीहरूले जे गर्छन् त्यही पकाएर जस्तो बनाएछन् त्यस्तै खाने। उसले कस्ताले पकाएको छ, कसरी पकाएको छ, के पकाएको छ भन्ने कुरो भयो। उहाँ त उति बेला त के थियो, धोती फेरेर चट्टसँग पकाएर है यहाँ यसरी भनेर खाने, दुईजना बसेर नछुइने हेरेर बसेर खाने थियो।
अनि कर्मकाण्डका कुरा नि,
कर्मकाण्ड के के सोध्नुहुन्छ?
त्यतिखेर गर्ने कर्मकाण्ड र अहिले गर्ने कर्मकाण्ड तपाईँले त देखिराख्नु भएको छ।
अहिले कर्मकाण्डै हुँदैन, अहिले हुँदै हुँदैन।
अनि तपाईँ जस्तो पाको मान्छेको मन कस्तो हुन्छ नि अहिले यो कर्मकाण्ड नभएको देख्दा?
कर्मकाण्ड नभएको हुनाले यो बिहा गरेको क्यारेको भन्ने जस्तो हुन्छ। हेर्नुहोस्, अब अहिले हेर्नुहोस्, हामीले बिहा गर्दाखेरि त्यो अब स्वयंवर गर्दा, स्वयंवर त त्यति बेला मेरो बिहासम्म त थिएन, पछाडि भएको। त्यति बेला हामी गएपछि पहिला के गर्थे भनेदेखि जन्ती पर्सन्थे। जन्ती पर्सिसकेपछि अनि त्यहाँ के अरे त्यो कन्यादान दिने जतिले आएर दुलाको गोडा धोएर खान्थे पानी। दुलाहा कस्तो थियो त्यो 12 वर्ष कटेको हुँदैन थियो। अनि कस्तो छ त्यस्तै किसिमको चाहिने उहाँ एकदम शुद्ध छ भन्ने त्यहाँ भाव हुन्थ्यो। उनीहरूलाई चाहिने ऊ ईश्वरै हो भनेर चाहिने सोच्थे तिनीहरूले। त्यो ईश्वर सम्झेर खाएको हो त्यो गोडाको पानी, त्यो ढिलो लगाएको गोडाको भनेको भन्दैन थिए। अनि त्यसरी गइसकेपछि अब खाना पकाएको ठाउँमा गएर अनि दुलालाई यसरी राखेर दुला टपर बनाएर राखेका हुन्थे। अनि एक भाग राखे खान पाइँदैन त्यो। त्यो एक भाग के हो भन्दा दुलहीको भाग भनेर घुँडे भाग भन्थे क्या, घुँडे भाग भनेको त्यो हो।
ए
अनि त्यसरी अब यसरी बस्दाखेरि खाँदाखेरि बस्दाखेरि कसैलाई छुन हुँदैन थियो।
दुलालाई मात्रै कि अरू जनताले पनि सोधे?
सबैले कुनैले पनि भात खाने मान्छेले बस्दै बसेर खाँदा अर्कालाई छोइएर नखाने।
त्यसको कारण के थियो बा त?
कारण के थियो भनेदेखि त्यति बेलाको यो चलन, अलिक यो रानीको छोरो हो, यो छेत्री हो, यो तलको हो, यो उस्तो हो, यसो त्यो सबैसँग नछोइने, यो उपाधि हो, यो जैसी हो इत्यादि कुराहरू।
जो जो जस्तो छ ऊ नछोइकन खायो भने कसैलाई पनि छोइएन,
आफूले जति फेर्नु पर्छ फेरि त्यो यही लुगासित जम्मै बाजा खान पाइँदैन थियो, आफ्नो स्थितिले लुगा फेरेर खानु पर्थ्यो, सबै लुगा फेरेर खान्थे।
ती जन्तीले पनि लोही खानु पर्यो।
पछि चाहिँ नि 19-20 सालमा, 20 सालमा हो के हो, अब यो जति फेरेर खाने होइन भनेर हामीले अब ल भयो भनेर अनि गुन्जी ओछ्याएर त्यो उसको बच्चालाई गुन्जी ओछ्याएर बस्छ, ल यहाँ बसेर खाने, जुत्ता उता राख भनेर जुत्ता तारेर त्यति नै कपडा त्यो त खाली।
तपाईँले त भोग्नुभयो है, तपाईँले त भोग्नुभयो।
पहिलाचोटि हेर्नुहोस्।
अहिले त फलानु यो जात फलानु यो जात भन्नै पाइँदैन बा। यस्तो देख्दा तपाईँलाई कस्तो लाग्छ नि?
अब यो भन्ने कुरो कस्तो लाग्छ भन्ने किसिमको कुरो यो नगरौँ, किनभनेदेखि यो मेरो मनको कुरो त न
होइन, तपाईँको मनको कुरा मात्रै, कसैलाई असर नपरेर त भन्न पाइयो नि।
होइन, त्यो त असल मलाई यसरी सबै एकनास भएको मेरो मनले त्यति राम्रो मान्दैन।
अहिले त जात भनेको दुईवटा अरे बा, एउटा महिला एउटा पुरुष।
अब यता सुन्नु न, महिला पुरुष भने हो हुन त संसारमा जम्मै महिला र पुरुषदेखि बाहेक त छैन, हरेक चिजको जहाँ जे हेर्नु त त्यही छ। तर हिजोको चलनलाई चाहिँ मान्दाखेरि र त्यस अनुकूलले बस्दा हिजोको अवस्थामा बसेका मान्छेलाई अहिले किसिमका जस्ता रोग एउटा पनि आउँदैन थियो। हिजोको खानपान त्यस्तो किसिमको थियो र त्यसरी रोग आउँदैन थियो। आजकाललाई के भयो, जहाँ जस्तो जस्ताले जसरी जसरी दिन्छ त्यसरी खाएका छन्। त्यसो हुनाले कसैलाई कहीँ केही भएको छ, कसैलाई के अरे क्यान्सर बनेको छन्, कसैलाई डिप्रेसन अरे, कसैलाई के अरे, एक छेक एक छेक बिमार नभएको मान्छे छैन। यो केले हो त नि भन्दा त्यो खानैको कारणले हो।
अहिले त जे कुरामा नि विषादी छ।
आज तपाईँलाई स्वस्थ हुनुहुन्छ, तपाईँको खाना र तपाईँले आफूलाई हेरेर उ गर्नुभएको छ, आफूलाई अड्कलेर खानुभएको छ, त्यो तपाईँलाई ठिक छ। अब यहाँ आज चाहिँ खिर पाइ भैँसरी खिर खाऊँ भने त्यही खिर बिक्छ। अहिलेकालाई त्यो के, अब त्यो मासु र दुध एकैचोटि खानुहुन्न भन्ने छ। मासु खायो अरे खैले एक गाँठ दुधले त एक गिलास त खानै पर्यो। ल त्यो मासु र दुधले यो शरीरमै ठिक गर्दैन भन्ने जान्दा जान्दै खाएपछि अनि त्यसलाई सन्चो हुन्छ।
छोराछोरी कतिवटा जन्माउनु भयो?
मेरा 6वटा।
छवटा। छवटा छोराछोरी। अहिले भन्नुभयो आमाका सन्तान 3जना, तपाईँले ठ्याक्कै डबल बनाउनु भयो 6वटा। त्यो बेलामा अब
होइन, अहिले 8वटा, अहिलेका 5जना थियौँ, अहिले 8जना भनौँ।
अहिले त परिवार 8जना हुनुभयो।
अहिलेको परिवार 8जना हुनु पर्यो,
जस 8जनामा 6वटा सन्तान भयो भनौँ न।
6वटा सन्तान भयो।
ती 6वटा सन्तानलाई हुर्काउन, तिनलाई पालन पोषण गर्न कतिको सङ्घर्ष गर्नु पऱ्यो नि जीवनमा,
यो भनेर सकिँदैन, नभनौँ। यो त हेर्नुहोस्, संक्षिप्तमा भन्दा मलाई चितवन ल्यायो यिनै सन्तानको मैले राम्रो रेखदेख गर्न सक्दिनँ भन्नका कारणबाट रूपाकोटबाट चितवन आएर बस्नु पर्यो मैले।
र पनि संक्षिप्तमा।
किनभने सालमा चाहिने धान बेच्ने, के धान बेच्ने, मकै बेच्ने, कुदो बेच्ने इत्यादि गरेर त्यहाँ चाहिने आनन्द भइराखेको थियो। अनि त 16 सालमा ठुलो जेठो छोरो जन्मेको, 19 सालमा छोरी जन्मी, 22 सालमा माइलो जन्म्यो, 25 सालमा साइलो जन्म्यो, 28 सालमा ठुलो कान्छो जन्म्यो, यो 30 सालमा जन्म्यो, अरे 6वटा जन्म्यो। अनि त्यो आजभन्दा भोलि धेरै खाइएको छ, भोलिभन्दा पर्सि धेरै खाइएको छ, जे पेट बढ्दैछ। अनि त त्यो धान बेच्नै नपाउने हो, अब पैसाले क्यारेर काम गर्ने हो। जग्गा बेचौँ, आज बेच्यो भने फेरि भोलि घटिहाल्छ, भोलि घट्दै घट्दै जाँदा सबै सकिएला। अब कसो गरौँ त नि, यिनलाई पढाउनै पर्यो, यिनलाई लेखाउने हुनै पर्यो, यिनको बिहादान गर्नै पर्यो, सबै गर्नु पर्यो। मैले यहाँ त अब जग्गा बढ्ने कुरो हुँदैन, मेरो आम्दानी कुरो, मेरो जागिर छैन, जागिर छैन, धनी म छैन, घरको केवल कोदालो खनी, यस्तो किसिमको म। त्यसो भएपछि मैले यहाँ बसेर क्यारे निर्वाह गरौँ त नि भनेको यिनै सन्ततिलाई चाहिने गर्न सकिनँ र झरेको हुँ।
त्यो यहाँ झर्ने वातावरण कसरी त्यो त तपाईँले सक्नु भएन, यहीँ आउनुपर्छ भन्ने चाहिँ कसरी कसको सल्लाह सहयोग साथ कसरी लिनुभयो?
अब यो यहाँ आउनै पर्छ भन्नेको सल्लाह होइन, यो परिस्थितिले यहाँ पारेको हो। मलाई चाहिँ नि अब चितवन गएर 28 31 साल 33 सालमा म अब बसेर भएन, म जानै पर्यो, कता जाऊँ भन्दा बर्दिया जान्छु भन्ने मनको तरङ्ग। बर्दिया त जाने पैसा नभई क्यारे जाने भन्दा त्यो फलानु चाहिने जग्गा बन्धकी दिन्छु, बन्धकीको पैसा लिन्छु र जान्छु र उहाँ जग्गा किन्छु, जग्गा किन्छु र अनि त्यसैबाट गरौँला, अनि पछि जग्गा चाहिने उहाँबाट ल्याउन सक्यो भने जग्गा ल्याउँला, अहिले उसको पहाड छोड्ने होइन भन्ने कल्पना उठ्यो र मन खेला हुँदाखेरि अनि त्यसो भएर जग्गा बेच्न पर्दैन भनेर गएको त पैसा चाहिँ थियो एउटा जान्छ र त्यसलाई गरेर भनेको त अर्काको जग्गा लिइसके त म त पछाडि परेँ।
मनमा नै खेलाउनु
30 सालको कुरो म त पछाडि परिहालेँ, ऊभन्दा पछाडि परेँ अनि भएन। अनि अब त्यही काम रहँदै 31 सालमा जग्गा बेचेँ, गाउँको जग्गा बेच्ने भनेर त्यो पैसा लिएर जान्छु भनेर गएर जग्गा हेरेर आएँ असौज कार्तिकमा बर्दियामा आएर लिनु 5 बिघा जग्गा भिमापुर, बर्दिया भिमापुर भन्ने ठाउँमा भनेर गएँ।
गाउँको।
घर आएर दुईजना थियौँ। आएर जग्गा बेचेर जान्छु भन्दा त यहाँ यतापट्टिको हाम्रा मलाई चिन्ने मान्छेले बर्दिया जाने हुँदैन, जाने हुँदैन, जाने हुँदैन भनेर जानै दिएनन्। यता चितवनका मान्छे जाने पनि भने तैँले कति जग्गा किन्न खोजेकोस् म दिन्छु, क्यार्छु, यसो गर्ने, तैँले उहाँ 5 बिघा किन्ने भए यहाँ 3 बिघा किन, यसो उसो भन्दै भन्दै यहाँ झारेर अनि यहाँ आएँ। यहाँ आएको त्यहाँ जाँदाखेरि चुलपानीतिर हो, अनि त्यतापट्टि भएन र अनि यहाँ त माघमा आएको, माघ फागुन चैत वैशाखमा बल्ल यो जग्गा वैशाखमा लिएको 32 सालको।
तपाईँ ल यहाँ आइसक्यो, यहाँ आसी यहाँको कुरा एकछिन पछि गर्छु। यहाँ आइसकेपछि त रूपाकोट कहिले जानुभयो बा तपाईँ? अचेल सबभन्दा पछिल्लोचोटि
पछिल्लोचोटि रूपाकोट गएको त 2 वर्ष भयो होला।
2 वर्ष। तपाईँले छोडेको रूपाकोट र अहिले गएर हेर्दाखेरिको रूपाकोटमा के फरक पाउनुभयो नि?
हेत्तेरी अहिले अघिको रूपाकोट मेरो चाहिँ नि पेटारो भन्थे, अहिलेको रूपाकोट के भयो भन्दा बाहिर फालिएको जुटेल्नु भन्दा नि
त्यो त फेरि तपाईँ जस्तै मान्छेले छोडेर आएर पनि होला नि फेरि।
त्यो त त्यही हो, हुन त त्यही हो। तर मैले
तर सुविधाहरू त फेरि बढी छ नि बा।
अनि पठाउनु भन्दैछु त्यसैमा मैले बनाएको घर त्यहाँ 12वटा घर थिए हाम्रा भगिनीहरूका, लाइन लाएर ट्याक्कै यसरी लाइन लगाएका 12वटा घरमा मेरो मात्रै घर छ अहिलेसम्म। मैले बनाएको घर 28 सालमा बनाएको घर, अरू घर कसैका पनि छैन त्यहाँ, सबै झरिसके। तर मैले एउटा त्यो भाइलाई राखेको, त्यही भाइको तिन भाइ छोरा थिए, 3 भाइ छोराका 3टा घर बनाएन्, आनन्द बसेका छन्। अब त्यो हामीले छोडेर होला त्यो त
तपाईँको मैले रूपाकोटतिर पनि धेरै आमा बाबाहरूसँग त्यहीँ गएर कुरा गरेको छु। त्यो पनि पहिला तपाईँको बेलामा अलि दुखी ठाउँै रहेछ, गाउँ बेसी टाढा रहेछ, बेसी तल झर्नुपर्ने, अनि हामी चाहिँ बिहान झऱ्यो अनि बेलुका मात्रै घर जान्थ्यौँ भन्ने बाबाआमाहरू धेरै भेटेछु। अलि दुखिया नै ठाउँ रहेछ भन्ने बुझेको मैले। तपाईँले कसरी बुझ्नुहुन्छ रूपाकोटलाई तपाईँको बेलामा?
रूपाकोटलाई मेरो बेलामा मलाई चाहिने त्यो एक मुरीको धान चाहिने बोकेर लान्थेँ खोला छेउ त्यहाँ तलतिरबाट लान्थ्यौँ र पनि आनन्द आउँथ्यो जस्तो ठ्याक्क भनेर हुन्थ्यो।
अहिले त ट्र्याक्टरमा जान्छ जे पनि।
होइन ट्र्याक्टर होइन, अहिले त बसले लगाइदिन्छ, त्यसले जम्मै लान्छ। अनि मलाई के लाग्थ्यो भने यो ठाउँमा जसरी पनि पानी चाहिन्छ, पानी चाहिन्छ, पानी ल्याउन पर्छ। अब मैले भन्न खोजेको के भने रूपाकोट दुःख हो। अब तपाईँ आएर बस्नुभयो, लौ न पानी खाऊँ भन्नुभयो भने हामीले पानी दिन सक्दैन। घरमा पानी छैन, पानी लिन गयो एक घन्टा लाग्छ। अब तपाईँलाई बसिराख्नुहोस् पानी खाएर जानु होला भनौँ भने पनि गाह्रो भयो, पानी दिउँ भने छैन। अब कस्तो सुख कि दुःख। अब हामी कहाँ अब मुठी लिने, अब तपाईँ त्यहाँको भएपछि मुठी लिने चलन छ नि कि छैन?
मुठीले त अलि याद भएन बाबा।
पुली लिने त छ, पुली लिने भनेकै मुठी लिने हो।
ए अँ पुल्लिने, अँ त्यो थाहा, अँ अँ बुझेँ।
त्यो हाम्रा रूपाकोटमा हाम्रो चाहिँ मुठी लिने ठाउँ पनि थिएन, खेतै थिएन हामीलाई, केवल मकै कोदो मात्रै हो त्यहाँ। हाम्रो एउटा बिसी थियो देउराली मुनतिर आफू खोलो भन्ने, त्यो चिन्नुहुन्छ?
अँ चिन्न छ।
एउटा खोलो एउटा बेसी यही चाहिँ ताल रूपा तालको ताल छोडो चाहिँ हो, अहिले खोला छेउ भन्छन्, त्यही खोला छेउमा 7-8 रोपनी एउटै कित्ता छ थियो मेरो, बेचेर हिँडेको।
त्यही खोला छेउहरू। त्यो अरू त्यो अहिले तपाईँले गाउँको कुरा भन्नुभयो नि, त्यो सुविधा गएको देख्दाखेरि मन कस्तो हुन्छ बा गाउँमा? अहिले बिजुली छ, घर घरै धारा छन्, टोल टोलमा बाटा छन्, त्यस्तो देख्दा कस्तो हुन्छ नि बा त्यो आफू जन्मेको ठाउँ?
यो त्यहाँलाई राम्रो भयो भन्ने अति खुसी हुन्छ मन, तर झर्न पर्ने त्यही बेसी र खान पर्ने आफूले उब्जाएर खान पर्ने चाहिने जग्गा त्यहाँ धान खेतीलाई चाहिने त्यहाँ नभएपछि यस्तै हो यो भन्ने मात्रै लाग्छ।
अहिले तपाईँले भन्नुभएको थियो नि हजुरबा बाहरूले यसरी सम्पत्ति मास्नु भएन, जोड्नुभयो भन्नुभयो, तपाईँले त्यहीँको सम्पत्ति पनि बेचेर यहाँ आउनुभयो, त्यो चाहिँ छोराहरूको भविष्यको लागि भनेर, छोराहरूले अगाइन्जेल खालान्, उनीहरू बन्लान्, उनीहरूले पढ्लान् भनेर आउनुभयो। त्यो जग्गा बेचेर गाउँ छोडेर अब म तराई झर्छु, चितवन झर्छु भनेर आउँदाखेरि मन कस्तो भएको थियो नि तपाईँको आफ्नो जन्मस्थल छोडेर आउँदाखेरि?
ए त्यति बेलाको मन, त्यति बेला मन मलाई चाहिने अलि चाहिने कसिनु परेको थियो। भन्नाले मैले यो के गरेँ, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्छन्, आज म जन्मभूमिलाई छोड्दैछु, म जन्मेको घर ठाउँ घरबार छोड्दैछु, म के गरेँ, म यो सुपुत्र हुँ कि कुपुत्र हुँ भन्ने लाग्थ्यो मलाई त्यति बेला। म बाध्यताले झरेको म कुपुत्र होइन मात्रै भन्थेँ, बाध्यताले झरेको भन्थेँ। मलाई त्यति बेला त्यस्तो थियो।
मैले किन सोधेको भने अलि अस्ति नै मैले एकजना बा भेटेको थिएँ, त्यो रूपाकोटको त होइन, अन्त्यको बा हो। उहाँले गाउँ छोडेर आउँदा म 2 दिनसम्म आँखाबाट आँसु अरूले नदेख्ने गरेर झारेँ, पुछेँ र 2 दिनसम्म खाना खाइनँ बाबु, ऊ तपाईँ यस्तै छोराहरूको भविष्यको लागि झरेको पनि भन्नुभएको थियो उहाँले पनि। त्यही भएर तपाईँलाई पनि कस्तो भएर छ भनेर सोध्नु मात्रै खोजेको।
मलाई त त्यसरी रुन त म रोएको सम्झना छैन, रुन्न रोइनँ। तर म झर्दा हेर्नु सबैभन्दा मलाई गाह्रो भएको थियो कि 36 सालमा म त अगाडि त झिनै आएँ, अब म जाने आउने गर्छु भनेर राखेका थिएँ पहिला। अब भएन भनेर 32 सालदेखिबाट 36 सालसम्म 4 वर्षमा भयो भएन, सबै जाम घर जाम चिताउने भनेर लिएर आउँदा हाम्रा घरमा भैँसी कस्तो थियो भने अलि लामा सिँगारेको थियो भैँसी। उति बेला 26 सालमा किनेर ल्याएको मैले त्यो, त्यसको माउ 1000 रुपियाँ तिरेर उति बेलाको हजारे भैँसी भन्ने त्यसको पाडी हो, त्यस्तो थियो। बारीमा भैँसी छ, अर्थ कराउँछ, उता हुन्छ, दुध दुहेको छ, दही मोथेर घिउ जाँदा एक मानो घिउ चाहिँ एक साँझ आउँथ्यो। अब हामी यहाँ आउँदाखेरि मात्रै 28 माना घिउ लिएर आएको यहाँ। त्यो त्यति बेला घिउ 8 रुपियाँ मानु 10 रुपियाँ मानु थियो।
त्यतिखेर घिउ कति बिक्थ्यो बा? जीवनमा अहिले भन्नुभयो त्यति साह्रो रुन्न म भन्नुभयो, जीवनमा रुन परे परे होइन नि?
रुन परेको छैन।
परे होइन। त्यसो भए रुन नपरे पनि सबभन्दा तपाईँको जीवनभरिमा सबभन्दा दुःख लागेको दिन एउटा दिन सम्झनु भयो भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि? सबभन्दा मन दुखेको दिन एउटा दिन
एउटा थियो मन दुखेको दिन।
कुन थियो बा त्यो?
अब त्यो दिन कुन थियो भन्नुहुन्छ भने यहाँ आएर जग्गा लिएर बसेपछि यहाँ खाँदाखेरि एक त्यो 34 सालको हो, 34 सालको 35 सालको दिन हो। त्यस दिन अब आकाशमा हेऱ्यो बादल छ, पानी आउँदैन, पानी नआई खेत रोपिँदैन, यो नहर छैन। अनि छोराले यो छोरो भुइँ छँदैछ, अर्को चाहिने योभन्दा माथिल्लो हाम्रा अहिले खेत रोप्ने होइन भन्छ, पानी छैन, हामीले अब के खाने हो बा भन्छ। अनि आमाले यहाँ चाहिँ कुलो बनाएर यो बाटोबाटै लगेर उहाँ लगेर यति जति रोपेका थियौँ, यति जति रोप्यौँ। र असौजामा म उहाँ रूपाकोट जाँदाखेरि नदी पसाएको थियो। बा हाम्रो त धान पसायो, अब त हाम्रो त भात खाने भयो भनेर गएको। ओहो, त्यसरी खाएर बसेको ठाउँमा छोडेर आज यस्तो छोराछोरी यस्तो हुनु पऱ्यो, धेरै काम त गरिएन त भन्ने नराम्रो दिन लाग्यो मलाई त्यो।
अनि सबभन्दा खुसी भएको दिन नि भए?
अब खुसी भएको दिन कहिले भन्नुहुन्छ भनेदेखि अब यो दिन धेरै जसो खुसी भएका छन्।
त्यो मध्येमा पनि यो दिनको खुसी अलि बढी थियो, अलि तुलनात्मक रूपमा अलि
अब मलाई खुसी भएको दिन कहिले आयो भन्नुहुन्छ भने म उपप्रधान पञ्च भएँ
उहीँ गाउँमा
गाउँमा रूपाकोटमा। उपप्रधान हुँदा घोजघोजेसम्म थियो रूपाकोट। घोजघोजे त्यहाँ गएर ढुङ्गा गाडेको चाहिँ नि रूपाकोटको सिमाना भनेर उता कोत्रे खोलो जम्मै, कोत्रे खोलोदेखि यतापट्टिको जम्मै गाउँ गाउँमा यो सबै रूपाकोट थियो। त्यति बेला 5जना उठेका थिए 23 सालमा हो। 5जना चाहिँ नि उपप्रधानमा, 5जना प्रधानमा उठेका थिए। अनि म उठ्दिनँ भनेको नि उठाइ उठ्यौँ भनेर लाएँ, उठाएर उठेँ। उठेको त 5जनामा क्या कहने भनेको त अनि मै नै धेरै भोट ल्याउने भएको छु। र म र एउटा शिव भन्ने, शिव पण्डित भन्ने बडबरेका, उनको र मेरो मात्रै पऱ्यो दुइटाको। अनि त्यसो गरिसकेपछि भोलिपल्ट फेरि रिचुनाव भयो।
त्यो बढी बढी ल्याउनेहरूको
बढी अरू सकिए, अनि दुईजनाको मात्रै भयो। दुईजनाको मात्रै हुँदा जम्मा भोट खसे 600 भोट पछिल्ला दिन। 600 भोट खस्दा मेरा भोट भए 294। 94 भोट भएपछि उनका त कति हुने भए, 6 भोट बढी हुने भए,
यदि नबिग्रेका भए।
नबिग्रियो। अब चाहिने मेरो फेरि म बढानुक्रमले मेरो नाम पहिला पऱ्यो, म ऊ सी परेको स परेको हुनाले उनी पछिल्लो भयो। मेरो गन्दा सन्तान ल दाइ तिमी बाबु अब उपप्रधान बन्छ तिमी बाबु भनेर मैले उसलाई बधाई दिएँ। तर मेरो गन्दै छन्, उसको गन्दै छन्, गन्दा गन्दै त उनको त झन् 93 के अरे 92 भइदियो। अरू भोट त कहाँ गयो कहाँ गयो, आखिरी जित्ने त म पो भएँ। ओहो, त्यस दिन चाहिने मलाई चाहिने ऊ गरेर चाहिँ उठाएर मेरो मुखा चुरोट लाग्दैन थियो। त्यो भ्यालसिङ थकाली भन्ने थियो 7 महिनामा, उसले च्याप्प समातेर काँधा हालेर त्यो याक चुरोट चाहिने सल्काएर तान कि तान भनेर लाएको छ लाएको छ यसरी भनेको छ। सबैका सामान्य अब सिन्दुरले उस्तै गरेको छ। अहो यो के दिन आएको होला यो, कस्तो हो यो भनेर त्यस्तो रमाइलो लाग्यो क्या त्यस दिन। त्यो रमाइलो दिन भयो मलाई त्यो। अब
कति वर्ष प्रधान पञ्च हुनुभयो? यही
वर्षै हुन पाइएन, वर्षै हुन पाइएन।
के भयो फेरि?
अनि के भयो भन्नुहुन्छ भने त्यसरी प्रधान उपप्रधान जितिसकेपछि भोलिपल्ट आएर गर्दा अघिल्लो सचिवले स्कुलको पैसा ल्याएको थियो राजसत्राको, मिडल स्कुल थियो। अनि मास्टरहरू पैसा पाइन पाइन भनिराखेका थिए। अनि सचिव चाहिँ बुद्धिबहादुर बस्नेत भन्ने थियो डिट्ठा, उसले राखेको दिँदै दिएन, म पैसा पुग्दैन म बाँड्दिनँ भनेर भनेको छ। त्यसो भनेपछि अनि भोलिपल्ट त म आएँ। अनि आएपछि त सबै मास्टरहरू नि आए, सबै आए। आएपछि क्या नि भनेपछि त्यो बाँड्दैन पैसा भने मैले। अँ म सक्दिनँ, नसकी ल्याउनुहोस् म बाँडिदिन्छु। के हो त्यस्तो नसक्ने, भएका पैसा बाँडिदिनु, पुगे पुग्छ नपुगे पुग्दैन भनेर भने। भनेको ल्याएर दियो पैसा। र अनि भोलिपल्ट चाहिने पैसा लिएर गएर राजपत्र गएर ल मास्टरहरू तपाईँहरूको कति कतिको छ पैसा लगाउनुहोस् त भनेर सबैको हिसाब गरेर बुझाउँदा त पुगे पैसा त। अनि त्यहाँपछि अब हाम्रो कोषाध्यक्ष तपाईँ नै हो भन्यो राजचन्द्रले। ल ठिक छ म भनेर अब स्कुल बुझाउने भयो फेरि असारमा। अब के के कुरा दुःख छ त त्यो भनिराख अहिले मलाई भनेको, यहाँ अरू सबै ठिकै छ, साइन्सको मास्टर छैन, साइन्सको मास्टर चाहिन्छ भन्यो। ल त्यसो भए म साइन्सको मास्टर खोज्ने के भए मेरो भयो। मास्टर विद्यार्थीहरूलाई चाहिने तपाईँहरू सबैले कहीँ नजान भन्नुहोस्, हाम्रा विद्यार्थी कहीँ जानु हुँदै छैन, म जस्तो भने त्यस्तै शिक्षक ल्याउने छु भनेर तिनीहरूलाई आश्वासन दिएर गयो। अनि स्कुल पनि बिदा भयो, यता खेत पनि रोप्नु पऱ्यो, यताउता गरियो। गरिसकेपछि अब त म त साउन लाग्यो, अब त भदौ 1 गतेलाई त मास्टर चाहियो छ, म त जानु पऱ्यो भनेर मास्टर खोज्न गएँ। अब कहाँ जाऊँ त भन्दा हाई स्कुल पहिला खुलेका ठाउँ कहाँ कहाँ छन् त भनेर त्यो दुर्गाणामा चाहिने सर्वोदय हाई स्कुल पहिला खुलेको थियो 7 सालमा, त्यहीँ जान्छु भनेर गएर सोमनाथ के अरे दधिरामको छोरा के अरे भाइ साइलो ती चाहिने बिएससी पास गरेका मास्टर छन् त्यही सर्वोदयमा, जम्मा 300 रुपियाँ दिएर छन् त्यहाँ त्यति बेला। अनि उनलाई भनेर 300को बदला 400 दिन्छु, अब धेरै त सकिनँ, 400 दिन्छु, तपाईँलाई खाना बस्नुको फ्री दिन्छु भनेर भनेपछि म स्कुलसँग त्यसो भए सल्लाह गर्छु, त्यसो गर्छु भनेर उनले भने तपाईँ आउनुहोला भने। उता गरेपछि 5-7 दिन लाग्यो मलाई आउनु, उताबाट आउनु, त्यो सबै कुरो मिलाएर आउन। त्यहाँ आउँदा त के गरेछन्, एउटा गाविसले त्यत्रो ठुलो हाई स्कुल चलाउन नसक्ने भनेछन् र बुद्धिजीवीहरू बनेछन्, सबै उठेछन् र हाई स्कुल विघटन भनेछन्, राजतन्त्र हाई स्कुल विघटन भनेर भनेछन्। हे तेरी, मलाई क्यार्न भोट दिएका हो त नि, यसै गर्न भोट दिएका हो, गर्न काम नदिनेपछि म किन बस्नु पऱ्यो भनेर प्रधान पञ्चलाई गाली गरेँ भनेर अनि सबैलाई चाहिनु भएछ। अनि फेरि अर्काचोटि मैले सबै मान्छे बोलाएर अब यो रूपाकोटको बत्ती निभायौ, अब बत्ती निभाएपछि म यहाँ बस्नु उचित छैन, मेरो राजीनामा दिइदेऊ। मैले काम गर्न नपाएपछि म यही चाहिने उसको मुद्दा मिलाउने, उसलाई चाहिने यसो गर्ने, उसलाई यसो गर्ने भनेर बस्न आएको होइन म भनेको मेरो कसैले पनि लिइदिएन। अनि मेरो मन त्यहाँ जाँदै गएन,
आफूले भने जस्तो काम गर्न नपाएपछि
काम गर्न नपाएपछि अनि त्यत्तिकै भयो। भदौ महिना त्यत्तिकैको असोजमा यो भूमि सुधारको खरदार खुल्यो। म चाहिँ नि हेडमास्टर भएर 2 वर्ष काम चलाइरहेको थिएँ। त्यहाँ हेडमास्टर भएको नि उहाँ भद्र के अरे मौजा राति पाठशाला, तपाईँ जान्नुहुन्छ जान्नुहुन्न, कहाँ थियो?
त्यो थाहा छैन, मौजा मात्रै थाहा मलाई,
हो, मौजा राति पाठशाला भनेको के अरे पेन्सन क्याम्पको हाई स्कुल छ नि त्यो, उसको अमरसिंह हाई स्कुल लागि चाहिने त्यहाँ सोल्जर्स बोर्ड हाई स्कुल भन्थे, त्यहाँ चाहिने चलाउँथ्यो।
अमरसिंहको।
कृष्णराज भन्ने उनी थिए अध्यक्ष, 17 सालको कुरो हो क्या।
हुन्छ बा, तपाईँको यो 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 तपाईँले गरेका कुराहरू पनि अब जति गरे पनि सकिन्न, म अन्त अन्ततिर छु है। अहिले राति सुतेको बेलामा निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि बा?
मैले अहिले मेरो चाहिँ नि रातिमा सुत्दाखेरि भइसक्यो मलाई निद्रा लागेन भने मैले गीताको ती अध्यायहरू कण्ठ भएका गीताको अध्याय 5 अध्यायको के अरे 12औँ अध्यायको अध्याय पनि कण्ठै हुन्छ, 15 अध्याय पनि कण्ठ छ, 1 अध्याय पनि कण्ठै छ, अनि विष्णु सहस्रनाम कण्ठै हुन्छ। तिनलाई सम्झँदै जान्छु। अनि ती सम्झँदा सम्झँदै चाहिँ नि निद्रा लाग्यो भने त्यति लागिहाल्यो भइगयो। अब अर्को दिन पनि त्यस्तै भयो भने म ओम नमो भगवते वासुदेवाय अब कतिखेर भन्ने एउटा माला छ, त्यो माला एक दुई माला नगर्ने भनेर माला जम्न थालेको छ। माला पुरा गर्ने नहुँदै निद्रा लागिहालेको हुन्छ।
त्यसको अलावा आफूले हिजो गरेका कर्महरू कतिको याद गर्नुहुन्छ नि?
हिजो गरेका कर्महरू, मैले गरेका कर्महरू धेरै, मैले यहाँ यस्तो गरेँ यहाँ यस्तो गरेँ भन्ने किसिमको कुरो उही प्रसङ्गले मात्रै हुन्छ, नत्र म सम्झन्न।
त्यसो भए तपाईँले यो समाजलाई के दिनुभयो, यो समाजले तपाईँबाट के पाउनु, तपाईँले के पाउनुभयो?
मलाई अहिले चाहिँ नि यो समाजलाई मैले दिने भनेको कुरो उहाँ बस्दा नि मैले हेर्नुहोस्, आइतमाला मन्दिर भन्थ्यो, आइतमाला थान भन्ने त सुन्नुभयो थियो होला। आइतमाला मन्दिर 20 सालमा त्यहाँको अध्यक्ष बुढा थिए, अरू सचिव भएर मै गरेर मैले पैसा उठाएर आफ्नै उसले तयार गरेर आफ्नै के अरे मान्छे ल्याएर चाहिने त्यो काठमाडौँको मान्छे आएर उसले लगाएर बनाएर नि गरियो। तर त्यो ऊ भएन, फेरि त्यसलाई फालेर अर्को मन्दिर बनायो अहिले, त्यो अर्को गरेँ। त्यहाँ पनि त्यही मात्रै काम गर्थेँ। यहाँ आएर नि 45 सालदेखिबाट यहाँ मन्दिर बनाउनु लागेको, त्यो मन्दिरको काम गरेर अहिले त्यो मन्दिरमा 6 कट्ठा जग्गा, 8-10 लाख रुपियाँ, अब एउटा परिवारलाई सबै चाहिँदो चाहिँदो घरमा सबै पुर्याएर बनाएर राखेका थियौँ।
यो त समाजलाई दिएका कुरा भए, लिएको कुरा, पाएको कुरा समाजबाट।
अब यो समाजलाई दिएको कुरा भयो। अब लिएको समाजले मलाई दिएको कुरो के भने यसको यस्तो छ, यसले चाहिने गर्छ, यो यस्तो छ भन्ने हैसियतलाई दिएको हुनाले मैले पाएको त्यही चाहिने। मैले कहीँ गए पनि ओहो यस्तो छ भन्ने भन्छन् सबैले भन्ने, मलाई त्यही लागेको छ, त्यति हो मलाई त्यो।
अब इच्छा के छ नि बा?
मेरो इच्छा, अब मेरो इच्छा चाहिँ नि अन्तिम इच्छा छ। अब के भन्नुहुन्छ भने यो संसारलाई छोड्न मलाई गाह्रो नपरोस्, परिवारलाई गाह्रो नपरोस्, म त्यस किसिमसँग पुग्न मलाई परमात्माले मलाई त्यस किसिमको बाटो सजिलो दिउन्। मैले केही गर्न सकिनँ, अब मैले तपाईँको सेवा गर्न पनि सकिनँ, परमात्मा मलाई चाहिने यही चाहिने सुख सहेलबाट यो परिवारमा एकता भएको देख्न पाऊँ र मलाई चाहिने आनन्द होस् भन्ने यति मात्रै
हामी जन्मेकै मर्नको लागि हो। ढिलो चाँडो तपाईँ पनि मर्नुहुन्छ, म पनि मर्छु। मर्नुको अलावा अब यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ भन्ने केही छ कि छैन नि?
छैन, मलाई केही छैन।
मन अहिले कतिको खुसी छ?
मन अहिले खुसी छ भन्नुपर्छ।
आफ्नो सन्ततिबाट कतिको खुसी हुनुहुन्छ नि?
सन्ततिबाट धेरै खुसी छु। अब सन्ततिबाट किन खुसी छु भन्दा जति जन्मे ती सबै ठिकै छन्, ती सबै चाहिने मभन्दा पछाडि नै हुन्, मभन्दा अगाडि कुनै नहुन्। अब सबैको दुई दुईवटा केटाकेटी छन्, सबै छन्, राम्रै छ, सबैले आफ्नो बाटो आफूले गरेर खाएका छन्। त्यसो भएको हुनाले ती सन्तोष के अरे सन्ततिबाट खुसी छु।
अब म अन्तमा छु बा। यो बाबु पोखरादेखि त आयो, मलाई यहाँ चिसोमा यसरी स्यासमा राखेर यत्रो कुरा त सोध्यो मसँग। यत्रो सोधिसकेपछि मेरो मनमा यस्तो भन्न मन लागेको थियो, यो बाबुले सोध्दै सोधिएन भन्ने केही छ बा?
अब यो कुरो अहिले पछाडि आउला, अहिले छैन, अहिले पछाडि आउँछ, अवश्य आउँछ, त्यो कुरो पछाडि आउँछ। अब तपाईँ गइसकेपछि आउने हो त्यो कुरो, आउँछ आउँछ।
त्यसो भए तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो। तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
मलाई गफ गर्दा त राम्रै लाग्यो, तर म तपाईँसँग गफ गर्नुपर्ने मन लागेको छ एउटा दुईवटा कुरा सोध्नु।
छोटो छोटो सोध्नु पर्यो।
तपाईँले यो के गर्नुभएको, के गर्ने हो, यो क्यार्नको लागि यसो गर्नुभएको हो, एक प्रश्न।
मैले धेरै वर्ष अगाडिदेखि त पोखरामा मिडियामा काम गरेँ, पत्रकारिता गरेँ है।
पत्रकारिता
धेरै मान्छेहरूको इन्टरभ्यू टेलिभिजनमा ल्याएर इन्टरभ्यू लिएँ, त्यहाँ नेताहरूलाई ल्याएर लिएँ, कलाकारहरूलाई ल्याएर लिएँ, समाजका अलिकति म सामाजिक क्षेत्रमा काम गर्ने मान्छे हुँ भन्ने महिला पुरुष सबैलाई ल्याएर इन्टरभ्यू लिएँ। तर मेरो टेलिभिजनमा मैले कहिले पनि बुढा बाआमाहरूका कुराहरू ल्याएर इन्टरभ्यू लिइनँ मैले। अनि मैले अरू अन्त पनि हेरेँ, मैले कसैले पनि बुढाबुढीलाई लगेर टेलिभिजनमा इन्टरभ्यू लिएको देखिनँ बा मैले। अनि मैले त्यतिखेर सोचेँ, मैले एउटा युट्युब च्यानल खोलेर यो बुढाबुढीका कुराहरू पनि त्यो भन्ने ठाउँ पाएका हुन्नन्। तपाईँ पो खुसी हुनुहुन्छ, तपाईँको मनमा पीडा गुम्सिएर नबसेको हुनसक्छ। धेरैका मनका बुढाबुढी भएपछि मनमा कुराहरू गुम्सिएर बसेका हुँदो रहेछन्। ती गुम्सेर बसेका कुराहरू मैले बाहिर ल्याएँ भने उहाँहरूको मन हलुङ्गो बनाउन सकेँ भने भनेर यो मैले युट्युब च्यानलको लागि चाहिँ यसरी बनाउने गरेको हुँ। र धेरै बाआमाले मलाई आशीर्वाद दिएर स्याबासी दिनुभएको छ। अनि हेर्ने मान्छेहरूले पनि अरूभन्दा भिन्न प्रकारको कन्सेप्ट छ भनेर खुसी व्यक्त गर्नुहुन्छ।
अर्जुन भुसाल जस्तै तपाईँलाई पनि अर्जुन भुसाल।
म खोइ म बा अरूसँग त म अरू जस्तो पनि हुन्न, अरूसँग पनि तुलना गर्दिनँ, मै जस्तो छु।
अब म तपाईँलाई एउटै प्रश्न सोध्छु, तपाईँले आफ्नो व्यवहारमा आफ्ना परिवारमा आफ्नो लागि यहाँ यतो गरेर के फाइदा छ, कति फाइदा छ?
म पोखराबाट अहिले चितवन आएँ। चितवन आएर तपाईँ जस्तै अरू तिनजनासँग कुरा गरेँ, तपाईँ चौथोमा पर्नुभयो यो कुरा गरेको अहिलेको पटक आउँदाखेरि। यो गरेर मलाई के फाइदा हुन्छ भन्दा एउटा पहिलो कुरो त मेरो आत्मसन्तुष्टि भयो, पहिलो कुरो। दोस्रो कुरो तपाईँ र म कुरा गरेको धेरै मान्छेले हेरिदिनु भयो भने मलाई यहाँबाट कि बाइकमा तेल हाल्ने पैसा कि खाजा खाने पैसा आउँछ। धेरै मान्छेले हेरिदियो भने, थोरै मान्छेले हेरेर खासै पैसा आउँदैन। एकदमै धेरैले हेरिदिनु भयो भने त्यहाँबाट केही न केही आम्दानी पनि हुन्छ मलाई। पोखरामै भएका बाआमाहरूसँग लिँदाखेरि चाहिँ केही न केही आउँछ भनेर त्यो पनि एउटा आउने पनि स्वार्थ हो। पहिलो कुरो आत्मसन्तुष्टि हो बा। तपाईँलाई भेट भयो, खुसी लाग्यो भनिसकेँ, तपाईँ खुसी हुनुहुन्छ है भनिसक्नुभयो। बाको स्वास्थ्य पनि सधैँभरि राम्रो होस्, म भगवान्सँग कामना गर्छु। बाले पनि मलाई आशीर्वाद दिएर बिदा गर्नु न।
तपाईँको नाम भन्नु न।
मेरो चिरञ्जीवी भुर्तेल।
चिरञ्जीवी भुर्तेल चाहिँ नि माठानको भुर्तेल भए चिरञ्जीवी भुर्तेल हुनुभयो तपाईँ। तपाईँले जुन किसिमसँग मलाई यति धेरै कुरा सोधेर मेरो प्रचार प्रसार गरिदिनु भएकोमा, र प्रचार प्रसार गरिदिने हुनुभएकोमा म तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँको इच्छा अनुकूलको परिवार बा आमा हुनुहुन्छ हुनुहुन्न?
आमा हुनुहुन्छ।
आमा हुनुहुन्छ। सबै परिवारमा एकता नै सर्वश्रेष्ठ हो र एकताभन्दा अर्को केही छैन। आमा बाबाभन्दा अर्को देउता छैन। आमा बा नै सर्वश्रेष्ठ हुन् भन्ने भाव र दिएर मात्रै चाहिने, दिएर कहिल्यै गरिब हुँदैन। अशक्त र बिरामी जस्ता छन् त्यस्तालाई चाहिने दिन तपाईँको मन भइराखोस्। यस्तै मसँग जस्तासँग सोधेर तपाईँले धेरैको चाहिने प्रचार गरिदिनुहोस्। तपाईँको भने बमोजिम भगवान्ले तपाईँलाई चाहिने आशीर्वाद दिएर तपाईँको काम सफल पारुन्। तपाईँले मलाई दिएका यतिको उसबाट तपाईँको धेरै धेरै राम्रो प्रगति हुँदै जाओस् भन्ने शुभकामना मैले यही टक्र्याएँ।
हस्, नमस्ते बा।
हजुर।
है, नमस्ते भन्नुभएको थिएन।
नारायण नारायण।
नारायण नारायण।